म 4:30 बजीतिर आउँदाखेरिमा यो पसलको बाजेहरूले देख्नुभएको रहेछ। पसलको बाजेले भनेर अब मैले भन्दाखेरिमा अब उसको बुवाले के भन्नुभयो भने यो सानोतिनो घटना हो, यो सानोतिनो घटनालाई किन ठुलो बनाउनु, यो कुरा मिलाऊ अनि आओ भनेर। अनि त्यसरी अब बच्चालाई त्यस्तो व्यवहार गर्दाखेरि यो सानोतिनो घटना त होइन। अनि मैले पुलिसहरू केस गरेर अनि फेरि
अहिले त्यो व्यक्ति त चौकीमा हुनुहुन्छ होइन?
हजुर
तपाईँ त्यो दिन चाहिँ कहाँ हुनुहुन्थ्यो? नानीलाई कहाँनिर त्यस्तो करणी भएको चाहिँ?
नानीलाई खासै भएको अब दाइ बहिनीहरू नुहाउनु भनेर गएको रहेछ दाइ दादासँग। अनि यही ढुङ्गे धारामा नुहाउनु भनेर गएको, नुहाउनु जाँदाखेरिमा अब नुहाउँदा नुहाउँदै यस्तो दुर्व्यवहार गरेको, नराम्रो काम गरेको।
त्यो व्यक्तिलाई चिन्नुहुन्थ्यो तपाईँ पहिले पनि?
यो पहिले सँगै बस्थ्यो, यतापट्टि घरमा बस्नुहुन्थ्यो, म यता बस्थेँ, यस्तो चिन्थेँ मैले।
थोरै नानीसँग सोध्छु के भएको थियो भनेर। नानु बोल्न सक्नुहुन्छ नि है? कहाँ जानुभएको थियो त्यो दिन?
ढुङ्गे झार।
ढुङ्गेधारा? के गर्न जानुभएको थियो?
नुहाउनु।
नुहाउन? अनि त्यो दादालाई चिन्नुहुन्छ तपाईँ? चिन्नु हुँदैन? अनि के के भएको त्यो दिन? त्यो दादाले तपाईँलाई के के गर्नुभएको?
सुगन्ध।
सुगन ठाउँमा छोएको? अरू अरू के के गर्नुभएको? तिमीलाई केही भन्नुभयो कि नै उहाँले? केही नै भन्नु भएन?
मम्मी यहाँ छ।
ऊ दाइ सरस्वती तपाईँले बुझ्दाखेरि चाहिँ होइन, उसलाई छुने यताउता अङ्गमा त्यो शारीरिक अङ्गहरूमा छुने मात्रै गरियो कि करणी नै भयो?
खास देख्ने मान्छेहरूले भनेको अनुसारले के गरेको रहेछ भने उहाँले पहिला यस्तो यस्तो अङ्ग यस्तो छातीतिर हात सातमा यसो मुसारभित्र गर्ने, अनि पछि पछि बिस्तारै बिस्तारै त्यो औँला लिएर गएर त्यहाँभित्र उयो कोचार्ने छ भनेर मैले उनीहरूले भनेको देखेर अनि मैले त्यो अब
तपाईँले चाहिँ त्यो घटना त्यो यस्तो भयो करणी भइसकेपछि कति समयपछि थाहा पाउनुभयो?
यो खासै भएको भनेको 12 बजीतिर, 11:30 12 बजीतिर भएको रहेछ।
दिउँसोको।
म त अब काम गरेर म आफ्नो बिदा लिएर त एकैचोटि 4-5 बज्छ, त्यतिखेर सुनेको होला।
अनि नानीलाई त्यस्तो व्यवहार चाहिँ त्योभन्दा अगाडिका दिनहरूमा यहाँ यो टोलमा चाहिँ त्यो मान्छेले अरू कसैलाई गरेको त्यस्तो, या त नानीलाई नै त्यस्तो अभद्र व्यवहार गरेको, तपाईँ भएको बेला पनि नानीलाई आएर जिस्काएको, त्यस्तो छुने खालको गरेको त्यस्तो?
छैन त्यो छैन छैन छैन
अनि त्यो दिन एक्कासी त त्यो दिन अब त्यो भन्ने व्यक्तिले झुट बोले हो कि बुझ्नु भएको छ कि छैन राम्रोसँग अहिले?
होइन। अब देख्ने मान्छे नै प्रकष्ट अब बाजेले सहन नसकेको भएर अरूलाई पनि बोलाएर देखाइदिएको रहेछ, ल्याएर यो बच्चालाई यस्तो गरेको भनेर।
अनि त्यो दिन त्यो बाजेले देखिसकेपछि त्यो बाजेले छुटाउनु पर्थ्यो नि त, अनि त्यहाँनिर छुटाउनु भएन रे? यस्तो नानीलाई यस्तो नाबालिका, बोल्न नसक्ने बोल्न नजान्ने नाबालिका, भर्खरै 5-6 वर्षकी भएकी छिन् होइन, यस्तो बालिकालाई त्यस्तो करनी गर्न थालिसक्यो, त्यसरी अङ्ग छुन थालिसक्यो, पौडा खोलिसक्यो भनेपछि त्यति बेलामा त्यो मान्छेले त त्यहाँनिर यसो नगर भनेर छुटाउनु पर्ने नि त, छुटाउनु लाग्नु भएन रे उहाँ?
उहाँले अब अरू मान्छेहरू बोलाउनु भएछ, अरू मान्छेहरूले बोलाएर अनि उहाँले कराउनु भएछ। अनि कराएर अनि त्यो केटा पनि अब आफ्नो बाटो लाग्यो, अनि नानी पनि अनि रुँदै मेरो कोठामा आएर अर्को कोठामा आएर बस्नु भएको छ।
अहिले नानीको अवस्था कस्तो छ? नानीले कि त्यस्तो त्यो भइसकेपछि चाहिँ होइन, अब अङ्गहरू दुख्ने यताउता केहीहरू यस्तो भइरहेछ उस्तो भइरहेछ के भन्ने कि
खासै त्यति गाह्रो दुख्दैन, सु गर्दाखेरि हल्का दुख्छ।
के हुन्छ नानी? के के हुन्छ हजुरलाई भन्नु त?
दुख्छ।
सुगरमा दुख्छ हो? त्यहाँ चाहिँ उसले हातले तिमीलाई त्यस्तो छुने मात्रै गरे हो कि अरू धेरै अरू कुराहरू पनि के के गरे हो?
सबै
के के गरे हो भन्नु त मलाई?
दुधमा।
हो, अनि अरू
अर्कै
के के गरे होइन? सुसु गर्ने ठाउँमा हातले छोयो अनि दुधमा छोइदियो, त्यही हो बुबुमा हो? अनि त्यति बेलामा तिमी एक्लै त्यहाँ थियो, त्यहाँ धारोमा चाहिँ एक्लै नुहाउनु लगाएको हो, अरू मान्छे थिएन?
थियो।
थियो। अनि अरू मान्छेले केही नि भनेन तिमीलाई त्यस्तो गर्दा?
देखेन।
अरू मान्छेले देखेन? अनि त्यहीँनिर तिमी नुहाउने बेलामा अरू नजिकै हुनुहुन्थ्यो कि अरू मान्छेहरू अलिक टाढा हुनुहुन्थ्यो?
टाढा।
टाढा हुनुहुन्थ्यो। अनि त्यो धारोनिर बाहिर नजिकै सबैले देख्ने ठाउँमा त्यस्तो तिमीलाई छोएको कि अलि भित्र जाऊँ भनेर भित्र अलि कुनामा लगेर चाहिँ त्यस्तो गरेको?
कुनामा।
अलि कुनामा लगेर धारोनिरको त्यो कुना छ त्यो साइडमा भित्र जाऊँ भनेर लगेको। अनि त्यस्तो गर्नेमा हजुर भाग्नु भएन, चिच्याउनु भएन?
टिचर।
चिच्याएको? अनि चिच्याएको कसैले सुन्नु भएन त्यति बेला? चिच्याउने बेलामा मुख थुन्ने यताउता त गर्नु भएन नि?
गऱ्यो।
मुख पनि थुनिदियो? अनि बोल्न सक्ने अवस्था भयो कि नै तपाईँको? बोल्न सक्नुभयो कि नै त्यति बेला? चिच्याउने आवाज आयो कि आएन? बोल्न सक्नु भएन? अनि त्यति बेला तपाईँलाई चाहिँ पैसा दिन्छु, यसो गर्छु उसो गर्छु भनेर त्यस्तो ललाइ फकाइ गर्ने, यहाँ लैजान्छु त्यहाँ लैजान्छु भन्ने त्यस्तो केही गर्नुभयो कि नै त्यो दाइले?
भएन।
केही नि भन्नु भएन? पैसा दिन्छु यताउता त्यस्तो त फकाउनु भएन नि?
एक्कासी तपाईँ नुहाइरहेको ठाउँमा गएर एक्कासी तानेर लग्या हो कि एकछिन यता आऊ भनेर बोलाएर गएको?
बोला।
बोलाएको के भनेर बोलाउनु भयो अनि गएको?
एकछिन यहाँ
एकछिन यहाँ आऊ भन्नुभयो अनि गएको। अनि यहाँ त्यहीँ नजिकै जान बित्तिकै अनि तानेर त्यो भित्र लगेको कि यहीँ भित्रै आऊ भनेर उसले बोलाएर गएको?
तानेर।
तानेर लगेको। अनि नजिक गएपछि बोकेरै लग्या हो। अब के गर्नुहुन्छ दाइ, अब नानीको अवस्था यस्तो छ होइन, नानीको पारिवारिक स्थिति बुझ्दाखेरि तपाईँको श्रीमती, नानीको मम्मी 2-3 वर्ष अगाडि छाडेर पनि जानुभएको रहेछ है। घरको स्थिति के छ, परिवारमा को को हुनुहुन्छ तपाईँहरू, छोराछोरी कति छन् सबै?
मेरो अब एउटा छोरो छ, एउटा छोरी छ, म मात्र।
के गर्नुहुन्छ तपाईँ, काम चाहिँ के गर्नुहुन्छ?
म लुगा पसलमा यो धान कामहरू लेबर काम।
अब नानी तपाईँहरूको आर्थिक अवस्था पनि कमजोर छ, अलिभित्र बस्नुहुन्छ, त्यस्तो ठाउँमा बस्नुहुन्छ होइन, अलिकति सरस्वती मैले त्यो बुझ्दाखेरि तपाईँहरूको पारिवारिक स्थिति बुझ्दाखेरि अलिकति सहयोगको खाँचो पनि देखेँ मैले होइन। अब नानीलाई चाहिँ पढाइरहनु भएको छ कि छैन, के छ?
स्कुल त हाल्दैछु अहिले, 3मा पढ्दैछ क्या अरे अहिले स्कुल जानु।
कति वर्षको भयो नानी चाहिँ? वर्ष 6 वर्षको भयो।
नानी अहिले 6 वर्ष भयो।
त्यो व्यक्ति चाहिँ कति वर्षको थाहा पाउनुभयो?
त्यो अस्ति पुलिसले त्यहाँ सोद्धाखेरि 27 वर्ष भन्नुभयो।
27 वर्षको। कस्तो विडम्बनाको कुरो छ। तपाईँ कति वर्षको हुनुभयो अहिले?
म अहिले 36 वर्ष।
36 वर्षको। तपाईँभन्दा केही वर्ष कमको होइन, तपाईँको नानीको बुबा हुनुहुन्छ। र एउटा सरस्वती हामीले बुझ्ने हो भनेपछि 27 वर्षको मान्छेले 6 वर्षको नानी छिन् भनेपछि एउटा बाबु समानकै मान्छे हो, बुबा समानकै मान्छे हो। एउटा बुबा समानको मान्छेले आफ्नो घरको छोरीलाई, आफ्नो घरको चेलीलाई यस्तो अभद्र व्यवहार गरेको छ, यस्तो करनी गरेको छ, बलात्कार नै भनौँ, एउटा सम्पूर्ण अङ्ग नै छोएको छ, सम्पूर्ण अङ्गमा उसले निहालेको छ, आफ्नो हातका स्पर्शहरू सम्पूर्ण अङ्गमा उसले छोएको छ। र दुःखका साथ भन्नुपर्छ, पछिल्लो समय हाम्रो नेपालमा यस्ता धेरै घटनाहरू वृद्धि हुँदै गएका छन्। हामीले आकलन पनि गर्न सक्दैनौँ र ती गनी साध्य पनि छैनन्। यस्ता बलात्कार, हत्या, हिंसा, कतै बाबुले आफ्नै छोरीलाई बलात्कार गरेका हुन्छन्, कतै आफ्नै काकाले गरेका हुन्छन्, कतै भतिजोले गरेका हुन्छन्। एकदमै दुःख लाग्छ। हामीमा एउटा मानवता हराउँदै गएको हो कि हामी मानवता कहाँ खोज्ने, अब एउटा मान्छेमा मानवता कहाँ हराउँदै गयो भन्ने एउटा प्रश्न चिन्ह पनि खडा भएको छ यति बेला। र नानीको यो कुराहरू नानीलाई सोध्न बाध्य नहुँदा नहुँदै पनि यति बेला त्यो व्यक्तिलाई प्रहरीले हिरासतभित्र त राखेको छ, तर कुनै पनि तरिकाले प्रोसेस अगाडि बढाएको छैन भनेर यति बेला उहाँहरूको गुनासो छ। प्रहरीले के भनिरहेको छ तपाईँहरूलाई? अब कारबाही गर्छु भनेको छ कि छैन होइन, यसो गर्नुहोस् उसो गर्नुहोस् भनेर केही सल्लाह दिएको छ कि छैन, के छ खास?
खासै अहिले हिरासतमा राख्नु भएको छ उहाँहरूले। अब यस्तो बयान चाहिँ आएको छैन। पछि अब हिरासतमा राखेको अब अदालत जान्छ, अदालतले अब के भन्छ, अब के
तपाईँहरूले चाहिँ यही व्यक्ति नै हो भनेर किटानी जाहेरी नै दिइसक्नु भएको छ कि जाहेरी मात्रै दिनुभएको छ?
जाहेर मात्रै
कि यही व्यक्ति हो भनेर किटाएको छ कि छैन?
होइन, यही व्यक्ति भनेर नै पठाइसकेको छ।
किटाइसकेको छ होइन।
हजुर।
त्यो व्यक्तिसँग चाहिँ तपाईँको हेलमेल चाहिँ कतिको थियो तपाईँको?
बाटोमा भेटे पनि म पनि बोल्थेन, ऊ पनि बोल्थेन। अब चिनजान देख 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 मात्रै उ भएको थियो। अब म पनि काममा बिजी हुन्छु, ऊ कहाँ के गर्छ कसो गर्छ केही थाहा हुँदैन। अब उसको मम्मी छैन, दिनभरि कोठामा हुनुहुन्छ, अब कोठामै बस्छ बाबु नानी। अब भोलि नानी एक्लै भएर म कामतिर बिजी जाँदा कोही बेला मेरो 6-7 बज्छ। अब यत्रो बच्चा एक्लै हुँदाखेरि त्यो मान्छेले फेरि त्यस्तै दुर्व्यवहार गर्छ, गर्न सक्छ त्यो मान्छेले, किन नगर्नु। अब अहिले त अब हेर्दैछु देख्ने दिउँसोमा अब त्यत्रो पब्लिकहरूले देख्ने ठाउँमा त त्यसले त्यस्तो गर्यो भने अब त्यसको अब कोठामा एक्लै हुन्छ बच्चा, अब आफू त घरमा हुँदैन, कामतिर हुन्छ। अब बेलुका आउँदाखेरि त्यो मान्छेले अब एक्लै भइदिएको रहेछ भने त अब यो मान्छेलाई त मारिदिन्थ्यो यो बच्चालाई त। अब देख्ने मान्छे भएर बच्यो मेरो छोरी।
त्यहाँनिर नानु त्यस्तो त्यो दाइले त्यस्तो गरिसकेपछि अनि पछि चाहिँ त्यो दाइले ल घर जाऊ भनेर त्यत्तिकै छाडिदिनु भयो कि अरू मान्छे आएपछि तपाईँ आउनु भएको?
त्यत्तिकै छोडेँ।
जाऊ घर जाऊ भने त्यो दाइले पछि हो? उसले आफ्नो कपडाहरू खोल्ने यताउता त्यस्तो गरेन नि? त्यो गरेन? उसले आफ्नो हातले चाहिँ तिम्रो जताततै छोयो हो? कति बेरसम्म छोएको?
अब
धेरै टाइमसम्म छोएको कि धेरै समयसम्म छोएको कि एकैछिन छोएर अनि जा भनेर पठाइदिएको?
2 घन्टा।
2 घन्टासम्म? अनि 2 घन्टा भनेर चाहिँ कसरी थाहा भयो हजुरलाई?
खासै यस्तो अब खासै के भएको रहेछ भने अब नुहाउन भनेर दाजुबहिनी गयो, दाजुबहिनी नुहाउन गएर उसलाई नुहाइदियो, बहिनीलाई नुहाइदियो दाइले। अब लुगा लिन बिर्सेछ, लुगा लिनु भने कोठामा आएको, त्यही बेलामा नङ्गा पारेको।
त्यो टाइममा भनेपछि कति समयको अवधि होला नानीलाई त्यस्तो करनीको प्रयास चाहिँ त्यहाँनिर उसले कति समयसम्म गरिराख्यो?
त्यो त अब म थिएन, मलाई
अन्दाजी तपाईँले यति यति होला भनेर तपाईँबाट बुझ्दाखेरि त थाहा पाउनु भयो होला नि त, यति समयसम्म यसो गर्यो उसो गर्यो भनेर त्यो देख्ने व्यक्तिहरूले पनि भन्नुभयो होला तपाईँलाई।
त्यसले 10-15 मिनटसम्म त्यसै उ गर्यो होला, हातपात गर्यो होला।
10-15 मिनटसम्म नानी एउटा अबोध भएको कारणले पनि 2 घन्टा भनिन् नानीले, त्यो नथाहा पाएको कारणले हो। नानी सम्पूर्ण कुरा बोल्न सक्ने स्थितिमा पनि छैनन् र सबै कुराहरू बुझ्दैनन् पनि, तर त्यही अबोध नबुझ्ने बालिकालाई आज त्यो व्यक्तिले यस्तो घिनलाग्दो कर्तृत्व गरेको छ। हामी शब्दकोशका ती शब्दले केही कुराले नराम्रै तरिकाले गाली गऱ्यौँ भने पनि आज त्यो अपुग हुन्छ। त्यो शब्दहरू अलिकति राम्रै होला नि, तर उसको लागि ती शब्दहरू गाली गऱ्यो भने पनि अपुगै लाग्छ। आज यस्तो कर्तृत्व गरेको छ। हाम्रा चेलीहरू यति साना बालिकाहरू त सुरक्षित छैनन् भनेपछि हाम्रा अलिकति हुर्किँदै गएका चेलीहरू, फक्रिँदै गएका चेलीहरू हामीले कसरी सुरक्षित ठान्ने, हामीले कसरी सुरक्षित गर्ने, हाम्रा चेलीहरूलाई कसरी ठाउँमा पुर्याउने, एक्लै कसरी हिँडाल्ने भन्ने यति बेला त्यो दुविधा भएको छ मानिसमा र हामी डराएर हिँड्नुपर्ने अवस्था पनि आएको छ पछिल्लो समयको यो स्थितिलाई हामीले निहाल्दै जाने हो भनेपछि। नानु, अब त्यो दादालाई चाहिँ उहाँ चौकीमा लगाएको छ भन्ने हजुरलाई थाहा छ कि छैन?
थाहा छ।
हो, हजुर पनि जानुभयो त्यहाँ प्रहरी चौकीमा? हो, प्रहरीले अनि के के सोध्नुभयो तपाईँलाई प्रहरी अङ्कलले?
सब कुरा।
हो, सबै भन्नुभयो? के के भन्नुभयो उहाँ प्रहरी अङ्कललाई भन्नु त मलाई?
मलाई दुधमा छोएको अनि
मलाई दुधमा छोको अनि कहाँ कहाँ छोको भनेर सबै भन्नुभयो। अनि के भन्नुभयो प्रहरी अङ्कलले? म उसलाई कारबाही गर्छु यताउता भनेर हजुरलाई केही भन्नुभयो कि नै उहाँले
भन्यो।
भन्नुभयो? अझै पनि। र एउटा कुरा जोड्न चाहन्छु दाइ, तपाईँको श्रीमती घरमा हुनुहुन्न है, कहाँ जानुभएको छ?
हजुर। कहाँ छ त्यो पनि मलाई पनि थाहा छैन।
अन्त्य विवाह गरेर जानुभएको हो? कति वर्ष भयो? नानी भर्खरै 6 वर्षकी छिन्,
अहिले 2 वर्ष भयो।
2 वर्ष भयो। आज त्यो आमा भइदिएको भए पनि आमाले एउटा स्याहार सुसार गर्ने अवस्था पनि आउँथ्यो होला। आमा हुनुहुन्न होइन, एउटा आमा नभएको बालिकामाथि यस्तो कुदृष्टि पर्यो होइन, एउटा त्यस्तो कुदृष्टि गर्ने व्यक्ति एउटा पापी नै भन्नुपर्छ होइन। एउटा नाबालिका जो अबोध थिइन्, जसले राम्रोसँग सबै कुराहरू थाहा थिएन, सबै कुराहरू बोल्न सक्ने अवस्था थिएन, सबै कुराहरू जान्न सक्ने अवस्था थिएन, यो के हो त्यस्तो के हो भन्ने केही पनि थाहा थिएन र त्यही नानीलाई एउटा कुनामा बोलाएर सम्पूर्ण कपडाहरू त्यस्तो खोलेर त्यो कर्तव्य गर्ने त एकदम घिनलाग्दो काम हो नि त होइन।
घिनलाग्दो भन्दा पनि जनावर जस्तै मान्छे हो त्यो। त्यसलाई अब त्यसलाई त यहाँ बासिन्दाहरूले पनि देखेको भए कुट्थ्यो होला। त्यतिखेर अब खै म पनि थिएन, म भइदिएको भए पनि अलिकति न केही गर्थेँ। अब म नि कामतिर व्यस्त हुन्छु, यो दुईवटा बच्चा पाल्दा पाल्नै पऱ्यो।
होइन, त्यो देख्ने व्यक्तिले चाहिँ त्यहाँनिर किन छुटाउनु भएन भन्ने मलाई शङ्का लाग्यो अब होइन। त्यो सोध्नु भएन तपाईँले किन छुटाउनु लाग्नु भएन भनेर, बोलाउन लाग्यो भने छुटाउनु लागेन भन्ने एउटा पनि त हुँदैन नि त होइन।
त्यसमा खासै भन्नु पर्दाखेरिमा उनीहरूको बिचमा फरक अलिकति गडबडी छ। उनीहरू अब जग्गाको बारेमा पहिल्यैदेखि अलिकति झगडाको अब त्यस्तो भएर उहाँले अब बोल्न नसकेर, सहन नसकेर नानीको त्यस्तो हरकत गरेको देखेर अरू मान्छेहरूलाई बोलाएर देखाइदियो।
नानु, मम्मी कहाँ हुनुहुन्छ हजुरको थाहा छ?
गुल्मी।
गुल्मीमा हुनुहुन्छ। कोसँग जानुभएको छ के थाहा छ कि छैन?
थाहा छ।
थाहा छ। कोसँग जानुभएको छ?
शीतल।
शीतल भन्नेसँग। अरूसँग बिहे गरेर जानुभएको भन्ने थाहा भयो? हो। मम्मीको माया लाग्दैन अनि? कहिले फोन गर्नुहुन्छ कि नै मम्मीले? कुरा हुन्छ कि नै?
हुन्छ।
हुन्छ। फोन गराइदिनुहुन्छ मम्मीसँग? नानीको कुरा हुन्छ?
कहिलेकाहीँ उसले आफैले गर्छ।
अहिले गर्नुहुन्छ नानीको माया भनेर? के के भन्नुहुन्छ मम्मीले अनि?
तिमी कहाँ छौ भन्छ।
हो, के भन्नुहुन्छ हजुर? राम्रोसँग बोल्नुहुन्छ नि, माया गर्नुहुन्छ कि नै मम्मीले? गर्नुहुन्छ? हजुरले चाहिँ अनि मम्मीलाई माया गर्नुहुन्न त? मम्मीको माया लाग्दैन? हो। घरमा के के सबै खानेकुराहरू सबै छ? हो। दाइ, यो बालबच्चाहरूलाई अब श्रीमती हुनुहुन्न, तपाईँले एक्लैले काम गरिरहनु भएको छ, यस्तो लकडाउन पनि छ होइन, तपाईँ काम गर्न सक्ने अवस्था पनि हुँदैन, छैन पनि होइन, कसरी छाक टारिरहनु भएको छ, कसरी गुजारा चलाइरहनु भएको छ?
गुजारा भन्नाले अब जसो कसो गरेर अझसम्म चलाइरहेको छु। अब पहिला पनि 4 महिना लकडाउन भयो, त्यतिखेर पनि अब जसो तसो भए पनि बच्चाहरूलाई भोको त मैले राखेको छैन। दुःख सुख गरेर पनि मैले पालि नै राखेको छु अहिलेसम्म। अहिलेसम्म त्यस्तो अब घरमा छाक पनि पिटेको छैन। अब हामी भनेको दुःख गर्ने मान्छे हो, भाग्यको मान्छे हो। अलिअलि 200-400 कमाएर भने नि दिनको 20 रुपियाँ 30 रुपियाँ खर्च गरेर भने पनि साग तरकारीहरू लिएर आएर यसो खाँदै बसिरहेको छु।
के छ अब तपाईँलाई घरको अवस्था एकदम नाजुक छ, तपाईँले हामीसँग फोन गर्दाखेरि पनि त्यो यस्तो अवस्था बताउनु भएको थियो कि हामीलाई एकदमै चित्त दुखेको थियो होइन। सहयोगको खाँचो छ कि छैन तपाईँलाई?
सहयोग त अब खोइ हुन्छ, सहयोग त चाहिन्छ नि मलाई। अब हजुरहरूको सहयोग भयो भने राम्रो हुन्छ। अब यो बच्चाहरू अब भोलि भने के हो कसो हो, अब बल्ताको झन्झटसम्म यस्तो काम गर्ने हो कि बल्ताको छोरीहरूले हुन्छ के के गर्ने।
दर्शकवृन्द, म एउटा अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई, जहाँबाट हेर्दै हुनुहुन्छ, एउटा यो कलिली नानी छिन्, यो नानीको लागि, यो नानीको भविष्यको लागि होइन, दाइले त आफ्नो लागि जेनतेन गर्नुहुन्छ, छोराहरू हुर्किँदै गइरहेछन्, उनीहरू ठुलो भइरहेछन्, उनीहरूको लागि केही नसोचे पनि यो नानी छिन्, पढ्दैछिन्। अहिले कतिमा पढ्नुहुन्छ?
3।
3मा पढ्नुहुन्छ। धेरै पढ्न मन छ कि छैन? पढेर ठुलोमा के बन्ने मन छ? डाक्टर बन्ने मन छ? म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, नानीको भविष्यको लागि तपाईँको मनमा कहीँ कतैबाट त्यो सहयोगी भावना पलाएर आयो भनेपछि, तपाईँको मनमा पनि कहीँ कतैबाट सहयोगी मन छ भनेपछि तपाईँमा पनि यो नानीलाई सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले स्क्रिनमा भेट्न सक्नुहुन्छ। हाम्रो नम्बर तपाईँले स्क्रिनमा पनि देखिरहनु भएको छ। तपाईँले सो नम्बरमा फोन गर्नुहोला र नानीलाई सहयोग गरिदिनु होला, त्यो अनुरोध गर्न चाहन्छु। र यो सहयोग मागिरहँदाखेरि फेरि तपाईँले यसरी पनि नबुझिदिनु होला कि यो सम्पूर्ण आरोपहरू चाहिँ यही सहयोग उठाउनका लागि लगाएको पनि हुनसक्छ भनेर कतिपयले त्यसरी पनि बुझिदिनुहुन्छ। तपाईँहरूले त्यसरी चाहिँ नबुझिदिनु होला, प्लिज अनुरोध गर्न चाहन्छु। यो भिडियो बनाउने सिलसिलामा नानीको यो दुःख र नानीले भोगेका ती पीडाहरू तपाईँहरूको माझमा प्रस्तुत गर्ने क्रममा उहाँहरूको त्यो साँच्चीकै घरको आर्थिक अवस्था कमजोर भएकै कारणले पनि मैले तपाईँहरूसँग सहयोगको याचना गर्दैछु, सहयोग गरिदिनु होला भनेर तपाईँलाई विनम्रतापूर्वक अनुरोध गर्दैछु। र आशा गर्छु हामी नेपालीहरू आर्थिक रूपले कमजोर छौँ होला, तर मनलाई अलिकति भए पनि धनी बनाएर, मन अलि ठुलो बनाएर हामी विदेशमा हुन्छौँ या त नेपालमै हुन्छौँ, एक थुकी सुकी सय थुकी नदी भने जस्तै तपाईँले खाजा खाने बेलामा 50 रुपियाँको खाजा खानुहुन्छ भने तपाईँले 5 रुपियाँ या त 10 रुपियाँ मात्रै जम्मा गरेर 40 रुपियाँको मात्रै तपाईँले खाजा खाइदिनु भयो भनेपछि 10 रुपियाँले 10 जम्मा गर्दै जानुभयो भने अर्को 10 दिनमा 100 रुपियाँ जम्मा हुन्छ र त्यस्तै जम्मा गर्दै जानुभयो भने धेरै पैसा जम्मा हुन्छ र नानीको लागि पढाउन लेखाउन, नानीको साँझ बिहानको छाक टार्न अलिकति सहज हुन्छ। त्यो अनुरोध गर्न चाहन्छु। तपाईँहरूले त्यो मनमा कहीँ कतै सहयोगी भावना पलाएर आयो भने अवश्य सहयोग गरिदिनु होला। तपाईँले हामीलाई सम्पर्क गर्नुहोला र तपाईँ काठमाडौँ एरियामै हुनुहुन्छ, कहीँ कतैबाट नानीलाई भेटेरै सहयोग गर्न चाहनुहुन्छ भने पनि तपाईँले नानीलाई भेटेरै सहयोग गर्न सक्नुहुन्छ। हामी तपाईँलाई त्यो भेट्ने वातावरण मिलाइदिन्छौँ। र यदि तपाईँ बाहिर देश हुनुहुन्छ या त बाहिर जिल्ला हुनुहुन्छ र तपाईँको मनमा सहयोग गर्ने त्यो भावना पलायो भनेपछि तपाईँले हामीलाई सम्पर्क राख्न सक्नुहुन्छ र हामीले त्यो पैसा तपाईँलाई ल हस्तान्तरण गऱ्यौँ है भनेर नानीहरूलाई दाइलाई सम्पर्क राखेर उहाँहरूले नै कुराकानी गरेर तपाईँलाई प्रत्यक्ष कुराकानी गराइदिएर त्यसरी सहयोग हस्तान्तरण गर्न सक्छौँ हामीले, त्यो अनुरोध गर्न चाहन्छु। हुन्छ दाइ, यो तपाईँले पीडा पाउनु भएको छ नानीको यस्तो कलिलो उमेरमा, यस्तो अबोध बालिकाको उमेरमा, 6 वर्षको उमेरमा एउटा बलात्कृत हुन जस्तै पुगेकी छिन् होइन। बलात्कार अब सबै थोक नभए पनि उसले गर्न त खोजेको हो नि त, एकछिन अब उसले खै पछि के सोचेर गरेन होला होइन, नानीले भनेअनुसार उसले सम्पूर्ण अङ्ग स्पर्श गर्यो होइन। त्यो व्यक्तिलाई चाहिँ के भन्न चाहनुहुन्छ, तपाईँको मनमा के लागिरहेछ, के कुरा चाहिँ भन्नु जस्तो लागिरहेछ?
म त्यो व्यक्तिलाई के भन्न चाहन्छु भने त्यो व्यक्ति अब खासै अब त्यत्रो समझदारी भयो, पढाइ लेखाकै मान्छे हो, अलिकति बुझ्नु पर्ने थियो। त्यो बच्चालाई उसको आफ्नो के अरे छोरी जस्तो सम्मानको बच्चा हो।
हो।
अब बच्चालाई त्यस्तो दुर्व्यवहार गर्नु हुँदैन, अब धेरै नराम्रो यो त अब यस्तो नराम्रो घटना हो। अलिकति उसको अब के पागलपन हो कि के हो कि के, त्यो त कसैले त्यस्तो गर्नै सकिँदैन।
हो।
तर अब त्यो मान्छेले गर्यो, उसलाई अब मेरो नानीलाई अब के अरे कानुन चाहियो, नियम सबै चाहियो। अब त्यो मान्छेलाई अब प्रहरी उसमा छ, अब त्यो मान्छेलाई पनि कानुन लाग्नु पऱ्यो। बच्चालाई अब कुन के अरे के छ अब त्यो कानुनको नियम त मलाई त त्यति थाहा हुँदैन।
हजुर हजुर।
अब उहाँहरूले अब कुन कानुन बनाउनु भएको के छ बच्चाको यस्तो कानुनहरू, उहाँहरूले अब त्यो कानुन लगाइदिनु पऱ्यो उहाँलाई।
नानु, मैले तपाईँलाई जे जे कुराहरू सोधेँ नि, अनि तपाईँले जे जे कुराहरू भन्नुभयो नि सबै साँचो हो नि है, भएकै कुरा हो नि यो होइन, भएकै कुरा हो। अरू तपाईँलाई यो भएको कुराहरूमा चाहिँ भन्न छुटाएको केही कुराहरू छ कि छैन? उसले गरेका कुराहरू यसो यसो गरेको थियो भनेर अरू मलाई भन्न छुटाएको केही कुराहरू छ त? छैन नि है। हस्,
डक्टरको के रिपोर्ट पनि छ भने दाजु? डक्टरको के रिपोर्ट पनि आइसकेको छ भन्दै रहेछ भने होइन?
नानीको रिपोर्ट पनि गर्नुभयो, मेडिकल रिपोर्ट गर्नुभयो, के आयो रिपोर्ट चाहिँ के आयो, के भन्नु डाक्टरले?
खासै त डक्टरले अब डक्टरसँग त्यसो लजायो, लजाएर पछि अब के के पछि फेरि लिएर जानुभयो होला डक्टर साहबले। अनि फेरि पुलिससँग म्यामहरूसँग थाहा जस्तो लाग्यो।
ए हस्, पक्कै पनि म के भन्न चाहन्छु भन्दाखेरि तपाईँले भिडियोलाई जति सक्नुहुन्छ धेरैभन्दा धेरै सेयर गरिदिनु होला, ताकि हाम्रो प्रहरी प्रशासन समक्ष पुगोस्, त्यो सरकार समक्ष पुगोस् र एउटा नानीको त्यो वेदना, नानीको पीडालाई बुझिदियोस् र त्यो व्यक्तिलाई कानुन बमोजिमको कारबाही गरोस्, हदैसम्मको कारबाही गरोस्, त्यो कामना गर्छु। र नानीले न्याय पाउनुपर्छ, दाइले न्याय पाउनुपर्छ, एउटा नानी होइन सम्पूर्ण चेलीहरूले न्याय पाउनुपर्छ, एउटा सम्पूर्ण बालबालिकाहरूले न्याय पाउने बेला आएको छ, सम्पूर्णले न्याय पाउनुपर्छ, त्यो अनुरोध गर्न चाहन्छु। र नानीको यो पीडा सुन्दाखेरि त्यो व्यक्तिलाई के भन्न मन लाग्छ, तपाईँले आफ्ना ती भनाइहरू, आफ्ना प्रतिक्रियाहरू तपाईँले कमेन्टमा उल्लेख गर्नुहोला, त्यो अनुरोध गर्न चाहन्छु। र आजको बसाइबाट म प्रदीप भण्डारी पनि बिदा हुन्छु। हवस् त, नमस्ते।